अब पालो तपाईँकै। पहिलेको गीतमा के भन्दो रहेछ? माछी मार न हो दाइ हो आजलाई चटनी, माछी मार न। माछी नै किन मार्नुपर्ने, माछो किन मार्नु नहुने? यो सब पुरुष प्रधान सोचको करामत। हेर्नुहोस्, आजभोलि नेपालतिर स्कुलमा रिपोर्ट आउँछ, एसएलसी दिने केटा भन्दा केटी धेरै। कारण के? पहिले पहिले तिनकी छोरी भइसके बुढाबुढी सल्लाह गर्छन्, एकचोटि ट्राई गरौँ न छोरो जन्मिन्छ त। यसरी एसएलसी दिने छोरीको सङ्ख्या धेरै भयो। आजभोलि हस्पिटलबाट रिपोर्ट आउँछ, छोराभन्दा छोरी कम जन्मिए। कारण के? पेटमा बच्चा आउने बित्तिकै अल्ट्रासाउन्ड गर्छन्, भिडियो यसै गरेर यसो छानेर हेऱ्यो, छोरो छ भने छानेर जन्मायो, छोरी हो भने पेटैमा मार्यो। कस्तो विकास हाम्रो भयो कि छोरी पेटमै मार्छौँ। अहिले छोरो पाएँ भनेर मक्ख पर्नेहरूलाई 25 वर्षपछि खुचिङ पर्छ, खुचिङ। छोरो त पाइयो, बुहारी खोइ। मानव 5 लाख केटा जन्मिए, 3 लाख केटी जन्मिए, 3 लाख केटाले 3 लाख केटी बिहे गर्छन्, बाँकी रहेका 2 लाख केटा चाहिँ समलिङ्गी बिहे गर्छन्। त्यसैले प्रकृतिको नियमलाई स्वीकार गरौँ र छोरा र छोरीलाई पढ्न, बढ्न र हुर्किन पाउने अधिकार ग्यारेन्टी गरौँ। त्यो कुरा तपाईँ हामी सबै आजभोलि दिदीबहिनी कम छ। हाम्रो कोमल दिदीलाई हेर्नुहोस्, अहिलेसम्म बिहे गर्नुभएको छैन। उहाँको पहिलेको गीत छ, तुलसीपुरमा म जाँदाखेरि हजुर भेटे एउटा गजबको तन्नेरी, उसले हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजाले, म त मरे लाजले। यति लजाउनु भयो कि अहिलेसम्म बिहे गर्नै सक्नु भएको छैन। त्यसपछि फेरि हिम्मत आयो, उहाँले केटाहरूलाई च्यालेन्ज गर्नुभयो, ए गोजीमा गाँठ भएको मनमा आँट भएको त्यतिको मर्द भेटिएन कोही। यो सिधा च्यालेन्ज हो, हामीलाई होइन दाजु, तपाईँलाई हो। हाम्रो त दिदी, तपाईँ दाजुहरूले बिहा पारेर छोड्नु भएको छ होइन? पैसा कमाएपछि तपाईँ पनि आँट नभएको बाहुनै हुनुभयो होइन? अब दिदीले अर्को गीत गाउनुभयो, त्यो गीतको पीडित मै स्वयं छु। पहिला जान पाम पाम पाम। दिदीलाई ठिक छ, तर शर्तहरू लागू हुनेछन्, बिहे गरेकाहरूले ननाचिदिनु होला भन्नु पर्दैन थियो। तिजमा मेरी श्रीमती व्रत बसिन्, मेरो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै। तपाईँलाई के कोरियनमै लेखेर दिनुपर्ने, भिडियो नखिच्नुहोस् भनेर? बडो गाह्रो आउँदैन। तिजमा व्रत बसिन् मेरी श्रीमती, नाच्न जान्छु भनिन्, के चाहिँ नाचिरहेछिन्, म पनि पछि लागेर हेर्न गएको त नाचिरहेको छ, पहिला जान पाम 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 गएर तार सार झिकेर फ्याँकेँ मैले त। बिहे नगरेकाले मात्रै नाच्ने भन्नु पर्दैन। आर्यनजी अगाडि हुनुहुन्छ, तपाईँ बिहे गरेर आउनु भएको होइन? ठिक गर्नु, छक्का पन्जा नभनिकन तपाईँले कुरो बुझेर आउनु भएको रहेछ। बडो गाह्रो छ। तर गीतहरू पहिलेको यस्तो भावनात्मक हुन्थ्यो दाइहरूको पालामा। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रो, अब ताली पनि मैले बजाउनु पर्ने। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। आजभोलि अलिक फरक छ। बुढो रुँदै कतारको खाडीमा, बुढी हाँस्दै फुलबुट्टे साडीमा। अब अलिकति समानुपातिक बनाउँ, फेरि दिदीबहिनीले चित्त दुखाउनुहुन्छ। बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, आऊ होइन नआऊ होइन, यो साल नआऊ अर्को साल नआऊ अर्को साल नि नआऊ, 2-4 वर्ष नआए नि पैसा चाहिँ पठाऊ। हे बुढा अलि धेरै कमाउन खर्च कम हो चाँडो पठाउन। हामी पश्चिमको नक्कल गर्छौँ, युरोप अमेरिकामा परिवार न्युक्लियर परिवार हुँदै अल क्लियर भयो रे भन्छौँ र पछि लाग्छौँ। उनीहरूका देशमा 5 महिना आर्थिक मन्दी लाग्यो भने जागिर खुस्केर मान्छे आत्महत्या गर्छ। हाम्रो नेपालमा जिन्दगीभरि जागिर नखाएको मान्छे पनि चौतारामा गफ टिपेर हाँसी खुसी बाँच्छ। त्यसैले सभ्यता हाम्रो अगाडि छ, हामी सिकाउन सकौँ, सिक्ने भन्दा सिकाउनेतिर लागौँ। यो अनुरोध आग्रह सँगसँगै अब फेरि हामी अर्को साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ र साङ्गीतिक प्रस्तुतिको साथमा यो स्टेजमा अबको क्रममा आउँदै हुनुहुन्छ उहाँ डाक्टर योगी विकासानन्दको चेलो हुनुहुन्छ, एकदम दामी होइन? ठिक छ, म यो होला राम्रो स्मरण शक्ति पनि राम्रो हुन्छ, हाँस्नु साथै बडो कायदा छ। अब यहाँहरूको बिचमा आउँदै हुनुहुन्छ चौतारीमा टड्याङ टड्याङ। मैले हेर्नुभएको, मन पराउनु भएको, असाध्यै राम्री पनि हुनुहुन्छ, हट पनि हुनुहुन्छ, चिप पनि हुनुहुन्छ, सेक्सी भनी किन हाल्नु हुने। अबको प्रस्तुतिमा बेली डान्स त अहिले उहाँबाट प्रस्तुत नहोला सायद। साङ्गीतिक प्रस्तुतिको साथमा अहिले आउँदै हुनुहुन्छ प्रीति।